प्रश्न।
मैले तपाईँको संविधानै पढेर सुनाउँछु है। कोही मान्छे कहीँ गयो भन्ने कुरा लेखेको त कानुनको व्याख्याको विषय त होइन होला। त्यो कहीँ गएको, कोही न्यायाधीश गएको वा प्रधान न्यायाधीश गएको, न्याय सम्पादन गर्न गएको कार्य त होइन होला हो। त्यो कार्यमा कसैले अवरोध गरेमा, कुन मिडियाको साथी गएर अवरोध गर्यो भनेर हामीले कसरी अनुमान गरौँ? के रोग लाग्यो यो न्यायपालिकाभित्र? अब कोही मान्छे कहीँ गयो भनेर कुनै मिडियाले लेख्ने बित्तिकै त्यो मिडियाले व्यक्तिगत रूपमा कुनै कुरा झुटो लेखेको हो भने उसलाई गाली बेइज्जती ऐनअनुसार मुद्दा चलायो हुन्छ नि। त्यसको कानुनी उपचार भनेको सामान्य प्रक्रिया अनुसार जिल्ला अदालतमा आउनु पर्यो। यदि प्रधान न्यायाधीशहरू जानुभएको हो भने गाली बेइज्जती भयो भने कानुनले त्यसो भन्छ है।
हजुर।
कानुनको सही अनुपालन गर्न सकिएको देखिँदैन भने त्यस्तो कुरा कानुन बमोजिम मुद्दाकै तहत उठ्दाखेरि पनि त्यो मानहानि हुन सक्दैन। न्यायाधीशहरूको कमी कमजोरीलाई ढाकछोप गर्ने सुरक्षा कवच कहिल्यै पनि मानहानिको विषय होइन।
हजुर।
न्यायाधीशहरूको कमी कमजोरी ढाक्ने, उनीहरूलाई जोगाउने सुरक्षा कवच होइन। यो कसैले हो भनेर सिद्ध गर्छ भने म त्यो मान्छेसित प्रमाणिक रूपमा आधिकारिकतासहित म वाद प्रतिवाद गर्न तयार छु।
हजुर।
दृष्टिकोण होटल होलिडे इनमा दिन गइयो, मागियो, के के भयो थाहा छैन। आफैले मुद्दा दायर गर्नुभयो, दायर गर्न लगाइयो, अब त्यो पछि बिस्तारै थाहा होला। हामीले त मुद्दै हालेछौँ त 6-6 जना प्रधान न्यायाधीशहरू हो।
हो।
यो मानहानिको विषय हुन सक्दैन। हटाइएको हो वा होइन भन्ने कुरा दुईटा पार्टीहरूको बिचमा यसो गर्ने उसो गर्ने केही कुराहरू चले भएको हो कि त्यतिसम्म भन्न सक्छु म, अरू कुराहरू मैले जानु मिल्दैन। प्रमाणको कस्तो मूल्याङ्कन भयो, यो प्रमाणले के भन्छ भन्ने कुरा अब त्यो खुल्दैछ, हामी खोल्दैछौँ त्यसलाई, हामी त्यसलाई छोड्दैनौँ।
हजुर।
अहिले आन्तरिक छानबिन हुँदैछ भन्ने कुरा त त्यसैबाट थाहा हुन्छ नि। यो जनतालाई लुकाएर जनतालाई छल्ने काम अझै पनि प्रयास गरिराखेको छ। 2 मिनट जति पनि बोल्नु भएको छैन होला अहिलेको आइजिपीले। उहाँको भनाइ असाध्यै विवादास्पद, आपसमा बाजिने खालको भनाइ छ।
कुनै घटनामा ज्यान गुमाएका सबिन महर्जन र सुरेश रजूको परिवारलाई क्षतिपूर्ति दिने, 10 लाख राहत दिने, तर न्यायिक छानबिन चाहिँ आन्तरिक रूपमा गर्ने जस्तो सरकारको आशय देखियो।
न्यायिक छानबिन कसरी हुन सक्छ त्यो आन्तरिक रूपमा गर्ने भन्ने बित्तिकै? छानबिन पनि आन्तरिक हुन्छ, खुला हुनु पऱ्यो नि। खुला ठाउँमा घटेको घटना हो, अकालमा ज्यान गुमाउनु पऱ्यो आफ्नो प्रियजन परिवारहरूलाई छोडेर, कत्रो पीडा भयो होला परिवारहरूलाई, त्यो 10 लाखले पूर्ति हुन्छ? ठिक छ, सबिन महर्जन मर्नै पर्ने काम गरे रहेछ भने पुष्टि गरोस् न उसले, होइन भनेदेखि त त्यो क्षतिको पूर्ति 10 लाखले हुन्छ। मानव अधिकार आयोग यही दलीय व्यवस्थालाई परिचालन गर्ने नेताहरूको आफ्ना मान्छेहरूको जागिर खाने थलो हो। म मानव अधिकारमा 15 वर्ष युएन सिस्टममै काम गरेर आएको मान्छे हो। थाहै नदिकन जान्थेँ, त्यो मिटिङ सिद्धिएको हुन्थेन, त्यो मिटिङमा मैले रिपोर्ट पेस गरिदिन्थेँ, यी यसो भएको यहाँ फोटोसहित। ह्युमन राइट्सले गर्ने काम त्यसरी हो। यहाँ यस्ता ह्युमन राइट्सहरू, यिनी ह्युमन राइट्सका मान्छेहरू हुन्। धवल शमशेरजीको त धेरैलाई थाहा थिएन होला, हामीले थाहा पायौँ होइन त।
हो।
दुर्गाजीलाई त योभन्दा अगाडिको हिरासतमा पनि त्यसैको सुविधामा हस्पिटलमा लाने आदि इत्यादि भएको हो नि।
हो।
आज दुर्गा के अरे प्रसाईलाई नछोडिकन धवल शमशेरलाई मात्रै छोडेर दुर्गा प्रसाईलाई नछोडिनु भनेको त राज्यले असमानताको सिद्धान्तलाई अख्तियार गर्यो नि। अदालतमा एउटै विषयमा जाँदाखेरि अदालतका न्यायाधीशहरूले समान सिद्धान्तको अनुपालन गर्दैनन्। अदालतमा भएको न्यायाधीशहरूले गरेको असमान कुरा म गर्दैछु तपाईँहरूलाई। लीला वल्लभ अधिकारीले जापानमा मानव तस्कर गरेको विषयमा मुद्दा चल्न खोज्दाखेरि उसलाई क्लिन चिट दिन लगाइयो महाधिवक्ताको कार्यालयबाट। न्यायाधीशको विरुद्ध गएको त, प्रधान न्यायाधीशको विरुद्ध गएको त मैले 3-3वटा मुद्दाहरू दर्ता गरेको थियो, दर्तै गरेनन्। त्यसको रेकर्ड हामीसित छ। हामी टाउकोमा कात्रो बाँधेरै सडकमा छौँ। मोहम्मद अफ्ताफ आलम काङ्ग्रेसका नेता हो, उसले आफ्नो इँटा भट्टीमा जिउँदै मान्छे पोलेको भन्ने आरोप हो नि त।
हो। आलम। हो। हो।
उहाँलाई पनि यसरी नै क्लिन चिट दिएको थियो। त्यही मोहम्मद अफ्ताफ अलामको मुद्दालाई सँगै राख्ने भने त्यो न्यायाधीशलाई तुरुन्त महाभियोग ल्याउनुपर्छ, तुरुन्त।
हजुर।
हामी पछाडि हट्दैनौँ। गल्ती गरेको छ कसैले भने यमराजले गल्ती गर्यो भने तैँले गल्ती गरेका छस् भन्छौँ हामी। छैन, कहाँ जाने? सर्वोच्च गयो, सर्वोच्चले ढोकै बन्द गरिदियो त, ढोका बन्द गरिदियो, मुद्दा दर्ता गर्न दिएन। तर रिपोर्ट मसँग छ, यो रिपोर्ट हो। काङ्ग्रेसका मझौला माछाहरू, एमालेका माछाहरू, माओवादीका माछाहरू सबै छन्। काङ्ग्रेसका माछाहरूले वा जोसुकै माछाहरूले यो सोचेका होलान् कि पानी धमिलो छ, हामीलाई समाउन सक्दैन। ज्ञानेन्द्र बहादुर कार्कीजी वा को को कार्कीजी हुनुहुन्छ, तयार भएर बस्दा हुन्छ। ढिलो चाँडोको कुरा हो। ठुला नेता भन्ने मान्छेहरू, एमालेका नेताहरू, माओवादीका नेता मन्त्रीहरू यहाँ हुनुहुन्छ। यसमा हामी कसैलाई पनि छोड्दैनौँ। कर्मचारीलाई मात्रै दोषी देखाइएको छ यसमा। अख्तियारले ठुलो वास्तवमा बदमासी नै गरेको भन्छु म। गोलमटोल भयो अरे, ऊ के किन बस्या त तलब खाएर? सुरु गर्दादेखिको अहिलेसम्मको को को प्रधानमन्त्री, सम्बद्ध विभागीय मन्त्री, सम्बद्ध विभागीय अधिकृतहरू, हाकिमहरू को को हुन्, निर्देशकहरू होला, के के होला, त्यो सबैलाई तान त भन्दाखेरि खुलेन, गोलमटोल भयो अरे।
हो।
उहाँ किन यो खेलाची गरिराख्नु भएको छ?
तयार भएर बसे हुन्छ। यो भुटनिज काण्डमा उहाँको विषयमा कस्तो बयान छ, अदालतको बयान हेरेको छ कि छैन उहाँले? आयल निगममा के छ थाहा पाएर बस्ने त्यहाँ राम्रोसित। हामी तयार छौँ, तयार भएर बसे हुन्छ, तयार भएर बसे हुन्छ। त्यहाँ कारवाही हुनुपर्छ भन्ने मान्छे आयो भने हामीले दर्ता गरेको मुद्दाले कसको टुप्पीबाट धुवा निस्कने हो त्यति बेला थाहा होला नि। रामबहादुर गएको ठाउँमा श्यामबहादुर गएर फेरि सिंहदरबारमा खाएर लुटेर बस्ने, मुद्दा गरेर के हुन्छ अरे? मुद्दै गरेर हुँदैन भने के गरेर हुन्छ? बम पड्काएर मात्रै हुन्छ। देख्यौ नि बम पड्काएको 10 वर्ष।
कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार महेशजी।
वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू, नेपालको राजनीतिमा पछिल्लो समयमा राष्ट्रतावादीको बहस पनि चुलिएको छ, गणतन्त्रवादीको टिप्पणी पनि चुलिएको छ। यही बीचमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग भएका लन्च मिटिङका कुराहरू पनि छन्, भेटघाटका कुराहरू पनि छन्, कसले जस लिने नलिने भन्ने विषयहरू पनि छन्। यही बीचमा एउटा समाचारले नेपालको राजनीतिमा न्याय वृत्तमा तरङ्ग मचाइदिएको छ। प्रधान न्यायाधीशले पूर्व राजा भेटेको भन्ने समाचार आयो नेपाली पेन भन्ने अनलाइनमा। त्यो समाचार विरुद्ध सर्वोच्चमा अवहेलना मुद्दा पनि परेको छ। यस्तो समाचार आउनु पछाडिलाई हामीले कसरी हेर्ने? यस्ता समाचार आउनु जायज कि नाजायज?
समाचार बनाउने तपाईँ मिडियाकै साथीहरू हुनुहुन्छ महेशजी। फेरि समाचार आइसकेपछि समाचारको विषयमा के हो भनेर तपाईँहरू पनि सोध्नुहुन्छ, जायज नाजायजको विषयमा। अब समाचार त आएका समाचारहरू त समाचार आउनै पर्ने खालका, सम्प्रेषित हुनुपर्ने खालकै समाचारहरू हुन्छन् होला नि, होइन र? तपाईँहरू जस्तै मिडियाको साथीहरूले सम्प्रेषित गरेको समाचार हो जस्तो लाग्छ मलाई पनि, उदेक लाग्यो।
हो,
दुईवटा कुरा म
हामी न्यायालयलाई सम्मान गर्नुपर्छ, फैसलालाई कार्यान्वयन पनि गर्नुपर्छ, तर यस्ता समाचार पनि आउँछन् कि कहिलेकाहीँ।
ठिक छ, तपाईँले सोधेकै कुरामा जाउँ न। यसको दुईवटा पाटाहरू हो वा होइन, होइन?
हो, यसको आधिकारिकता गर्ने, पुष्टि गर्ने आधार के होला पनि?
अब सम्बद्ध मिडियाकर्मी साथीहरूले वा त्यो मिडियाले नै बताउने कुरा होला। तर म आज सर्वोच्च अदालतमा सुमेरु सहकारीको पीडितहरूको तर्फबाट गएको थिएँ। त्यो मुद्दा अझै पनि लिङ्गरिङ भएको छ।
हजुर।
अब के के आदेश, पहिलो पटक पनि त्यस्तै आदेश भयो, जुन आदेश भयो त्यो आदेशका कागजातहरू नै त्यसो काम भएकै छैन भन्ने हाम्रो पीडित पक्षहरूको भनाइ छ। मुद्दा अनावश्यक लम्बियो भन्ने कुराहरू आज पनि त्यहाँ गएको थिएँ। त्यही क्रममा मैले त्यहाँ समाचारहरू पढेँ।
हजुर।
सर्वोच्च अदालतमा मानहानिको मुद्दा पर्यो भनेर वकिल साथीहरूको बिचमा निकै छलफल चलेको जस्तो सुने। अनि मलाई केही साथीहरूले आएर सुनाए पनि के हो र भनेको, यस्तो यस्तो हो, प्रधान न्यायाधीशलाई दरबारमा निर्मल निवासमा गएको कारणका विषयमा समाचार प्रसारण भइसकेपछि समाचारको विषयलाई लिएर मानहानि मुद्दा परेको छ भन्ने कुरो हो।
हो।
अनि मैले तत्कालै त्यस्तो त मानहानि नआउनु पर्ने हो, मानहानि भनेको कुरो त्यस्तो त होइन। कोही मान्छे कतै जान्छ कतै के गर्छ भने गएको हो वा होइन भन्ने कुराले व्यक्तिगत रूपमा कसैलाई आक्षेप पुगेको हो भने त्यो मानहानि होइन, त्यो गाली बेइज्जती सामान्य प्रक्रिया अनुसार सामान्य अदालतमा एउटा व्यक्तिगत मुद्दाहरू हुन सक्छ, कानुन त त्यही हो। अब जहाँसम्म मानहानिको कुरा हो, मानहानि त अदालतको फैसला आदेश कार्यान्वयनको सिलसिलामा वा अदालतको कुनै सिद्धान्तहरूको अनुपालन कसैले नगरेको वा गर्न नदिएको विषयलाई लिएर मानहानि हुने हो।
हजुर।
हामीले पढेका विधिशास्त्र त त्यही हो, हाम्रो संविधानले पनि त्यही भन्छ है। यो
संविधानले के भन्छ?
संविधानको धारा 128 को 4 मा यो व्यवस्था छ। संविधानले प्रष्ट के भन्छ भने अदालतले गरेका फैसला आदेशहरू वा अदालतबाट प्रतिपादित नजिर सिद्धान्तहरू नटेर्ने, त्यसलाई कार्यान्वयन गर्न नदिने, फैसला आदेश कार्यान्वयन गर्न जाँदाखेरि त्यसमा अवरोध सिर्जना गर्ने भन्छ। त्यस्तो अवस्थामा त यो मानहानिको कुरो हो। अब यसले एउटा कुरा के स्थापित गर्छ महेशजी भने
हजुर।
यो हो वा होइन भन्ने कुरा भन्दा पनि मानहानि नै परिसकेपछि हो कि त, हो रहेछ कि त भन्ने त देखायो नि हो।
हो।
अब मिडियाले के गरेको छ त्यो मलाई थाहा छैन। नेपाली पेनले, मलाई लाग्छ त्यो नेपाली पेन सत्य धरातलमा नै अडिएर मेरो अहिलेसम्मको जानकारी भएअनुसार तथ्यगत रूपमा नै हामीले जसरी तथ्य चिर्छौँ उहाँहरूले पनि मिडियाको धर्ममा अडिएर तथ्यगत कुराहरूको कडा प्रहार गर्छन् उहाँ गर्नुहुन्छ त्यो साथीहरूले, नेपाली पेनका सम्बद्ध साथीहरूले। मलाई लाग्छ यो खबर पनि त्यसै भएर आएको हो कि त, नत्र त मानहानि त नपर्नु पर्ने। अब तपाईँको प्रश्नमा यो कुरो मानहानि हुन्छ कि हुँदैन भन्ने कुरा अब मैले तपाईँको संविधानै पढेर सुनाउँछु है।
हो, मानहानि हुन्छ कि हुन्न भन्ने मेरो मूल प्रश्न हो।
यो धारा 128 सर्वोच्च अदालत भन्ने शीर्षक अन्तर्गत यसको उपधारा 4 मा यसको व्यवस्था गरिएको छ।
हजुर।
मुद्दा मामिलाको रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या, अब त्यहाँ कोही मान्छे कहीँ गयो भन्ने कुरा लेखेको त कानुनको व्याख्याको विषय त होइन होला, वा कोही मान्छे न्यायाधीश रहेछ वा प्रधान न्यायाधीश रहेछ भने पनि त्यो कानुनको व्याख्या त त्यहाँ सन्निहित हुँदैन पक्कै पनि हो। अनि कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्त, प्रतिपादन गरेको कानुनी सिद्धान्त भनेको नजिर सिद्धान्त वा कुनै अन्य त्यस्तै सम्बद्ध कानुनी सिद्धान्त भनेको सबैले पालना गर्नुपर्नेछ भने यो म्यान्डेटोरी हो। कुनै पनि आदेश फैसलाहरू वा कुनै अदालतको सिद्धान्तहरू तपाईँ हामी जो कोहीले पनि मान्नुपर्दछ, हामीले मान्नुपर्छ।
हजुर। हो हो।
आदेश फैसलाहरू गलत हुन सक्छन्, सुन्नुहोस् महेशजी, गलत हुनसक्छ, यो फैसला गलत छ यस कारणले त्यो गलत कुराले यो मुद्दाको उठान गर्छ, यो विवाद उठाउँछ भनेर मुद्दा नै उठ्न सक्ला, तर त्यो फैसला आदेशलाई मैले मान्दै मान्दिनँ, त्यो कार्यान्वयन गर्ने सिलसिलामा आउँदाखेरि मैले मान्नु पर्दैन भनेर जो कोहीले पनि त्यसलाई अवरोध सिर्जना गर्ने, त्यसको कार्यान्वयनमा होइन आदि इत्यादि गर्ने त्यो काम गर्न मिल्दैन।
हजुर।
यो संरचना अनुसार यो संविधानले त्यसो भन्छ। यो एउटा प्यारा पढेँ मैले। अर्को के भन्छ, सर्वोच्च अदालतले आफ्नो वा मातहतको अदालतको न्याय सम्पादनको कार्यमा त्यो कहीँ गएको, कोही न्यायाधीश गएको वा प्रधान न्यायाधीश गएको न्याय सम्पादन गर्न गएको कार्य त होइन होला, हो।
हजुर।
त्यो कार्यमा कसैले अवरोध गरेमा, कुन मिडियाको साथी गएर अवरोध गर्यो भनेर हामीले कसरी अनुमान गरौँ, होइन र? अदालत बाहेकको कुनै ठाउँमा कोही मान्छे गएको छ न्यायाधीश वा प्रधान न्यायाधीश भने त्यहाँ न्याय सम्पादनै गर्न गएको भनेर कसरी भन्ने हो?
हजुर।
त्यहाँ कसैले किन अवरोध गर्यो होला? अब त्यो कुरा कानुनले यसो भन्छ है, संविधानको कुरा।
हजुर। हो।
अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा, आदेश वा फैसलाको कार्यान्वयन गर्ने सिलसिलामा त न्यायाधीश वा प्रधान न्यायाधीश कहीँ गएको त होइन होला, पक्कै अदालतको परिसरभन्दा बाहिर त्यसको कुनै प्रयोजन त नहुने होला। अवज्ञा गरेमा कानुन बमोजिम अवहेलनामा कारवाही चलाई सजाय गर्न सक्नेछ। यो कस्तो के रोग लाग्यो यो न्यायपालिकाभित्र?
हजुर।
हामी त न्यायपालिकामा विकृति विसङ्गति थुप्रा छन्, त्यहाँ भ्रष्टाचार छ भनेको रिपोर्टहरू हामीलाई दिन्न, लुकाइन्छ, यो लडाइँमै छौँ नि त। तपाईँसित कति अन्तर्संवाद गरिसकेँ मैले, होइन?
हो हो।
अब यो अझै पनि ल सुन्नुहोस्, अब यो अर्को थप प्रमाण हो नि। अब कोही मान्छे कहीँ गयो भनेर कुनै मिडियाले लेख्ने बित्तिकै त्यो मिडियाले व्यक्तिगत रूपमा कुनै कुरा झुटो लेखेको हो भने उसलाई गाली बेइज्जती ऐनअनुसार मुद्दा चलायो हुन्छ नि। म त्यहाँ गएकै थिएन, मेरो अपमान किन गरिस् भनेर। कोही व्यक्ति व्यक्तिको रूपमा, प्राकृतिक व्यक्तिको रूपमा कुनै ठाउँमा जान्छ, कहीँ खान्छ, नाचगान गर्छ भने त्यो न्यायालयको फैसलाको अपमान गरेको हुने होइन, त्यो व्यक्तिको अपमान हुनसक्छ यदि कसैले गरेको हो भने।
हजुर।
त्यसको कानुनी उपचार भनेको सामान्य प्रक्रिया अनुसार जिल्ला अदालतमा आउनु पर्यो। यदि प्रधान न्यायाधीशहरू जानुभएको हो भने गाली बेइज्जती भयो भने कानुनले त्यसो भन्छ है।
हजुर।
मैले जानेको, म एउटा सिनियर कोर्ट अफिसर हुँ है, वरिष्ठ अधिवक्ता है।
तर सर्वोच्चमै अदालतको अवहेलना मुद्दा दर्ता भएको छ आज।
अब सर्वोच्चमै भएको हो भनेदेखि त भइराखेको छ त्यस्तो मुद्दाहरू। यहाँभन्दा अगाडिको डार्क फाइलको केसमा पनि अनौठो भएको छ नि।
हो।
हामीले प्रमाण केलाएका थिएनौँ, अहिले प्रमाण मैले पाएको छु, प्रमाणित रूपमा लिएको छु। र त्यो डार्क फाइलमा राजकुमार तिमिल सेनाले जे जे कुराहरू औँलाएका छन्, यो मान्छे थियो, यो मान्छे बोलेको थियो भनेर ती मान्छेहरूको कुनै पनि भोइस टेस्ट हुन नसकेको कुरा त्यो प्रमाणले आधिकारिक रूपमा भनेको छ। म यो सार्वजनिक गर्न भ्याएको छैन, म गर्छु है। तर पनि यिनीहरूलाई डामियो त्यो मिडियाका साथीभाइहरूलाई। दुर्भाग्यवश म तिनैजनाको कानुन व्यवसायी थिएँ।
त्यो तपाईँसँग छ त्यो डार्क फाइलको सबै कुराहरू, प्रमाणहरू?
होइन, डार्क फाइलको प्रमाण मसित हुने होइन। मसित डार्क फाइलको सन्दर्भमा त्यसको सत्यता पत्ता लगाउनको लागि अदालतले आदेश गरे बमोजिम पुलिसले दिएको प्रतिवेदन, पुलिसको सम्बद्ध विभागले दिएको प्रतिवेदन, जुन प्रतिवेदन म माग्न जाँदाखेरि मलाई दिइएन पहिला, नदिएपछि म रजिस्ट्रारकोमा गएर मैले निकै कडा प्रतिवाद गर्नु पर्यो। गरिसकेपछि मैले सिडीहरू पनि मागेको थिएँ, तर मलाई त्यो प्रतिवेदन दिइएको छ र त्यो प्रतिवेदन अनुसार यो अडियो नै फेक हो वा होइन भन्ने कुरा यो उपकरणहरू प्राप्त भएका बखत हामीले भन्न सकिनेछ।
हजुर।
ल हेर्नुहोस् है। अनि कैलाश सिरोहियाको भोइस टेस्टका कुराहरू आदि इत्यादि, त्यहाँ दुई चारवटा यति महत्त्वपूर्ण बुँदाहरू छन् जो अनभेरिफाइड छ, उहाँहरूले यसो हो भन्न सक्नु भएको छैन, यो हुन सकेन, यस कारणले हामीले यसलाई परीक्षण गर्न सकेनौँ, त्यस्तो कुराहरू छ।
हजुर।
अब यो यसलाई मैले प्रमाणिक रूपमा मलाई लाग्छ कुनै सार्वजनिक एउटा गोष्ठी समारोहमा नै यसलाई सार्वजनिक गरिनुपर्छ जस्तो लाग्छ। म साथीहरूसित यस विषयमा सल्लाह गर्दैछु। त्यो पनि मेरो लागि प्रायोरिटी लिस्टमा अलि तलै परेको छ, किनभने हामीसित धेरै कामहरू छन्।
हजुर।
र अहिले मैले यो पढ्दै थिएँ, मानहानिकै कुरा गर्दै थिएँ।
हजुर। हो।
यो अदालतमा यस्ता मुद्दाहरू जसरी परेका छन्, अदालतसँग सम्बन्धित कानुन र न्यायकर्मी सबैले बुझ्नुपर्ने र त्योसँग न्यायकामी मान्छेहरू सर्वसाधारण तपाईँ हामी जस्तो मान्छेले पनि बुझ्नुपर्ने कुरा, सैद्धान्तिक कुरा के हो भने महेशजी, कोही न्यायाधीशहरूको कमी कमजोरी, गल्ती वा आचरण सम्बन्धी विवादहरू, कुनै पनि किसिमका कमी कमजोरी र खराबीहरू न्यायाधीशको हैसियतमा है, त्यो कुर्चीमा रहिन्जेल, अदालतमा बसिन्जेल, न्याय सम्पादन गर्ने कुर्चीमा बस्दाखेरि त्यस्तो एउटा कार्यक्षमताको अभाव, अयोग्यता, आचरणगत समस्याहरू यदि खराब छन् भने, अझ यहाँ त बाहिरको कुरा छ, त्यो भित्रकै कुरामा पनि खराब कुरा जथा छताछुल्लो देखिन्छ, अयोग्यता देखिन्छ, कार्यक्षमताको अभाव देखिन्छ, होइन, फैसलाहरूमा कानुनको सही अनुपालन गर्न सकिएको देखिँदैन भने त्यस्तो कुरा कानुन बमोजिम मुद्दाकै तहत उठ्दाखेरि पनि त्यो मानहानि हुन सक्दैन।
हजुर।
र मैले समग्र रूपमा तपाईँलाई के भन्न खोजेँ भने न्यायाधीशहरूको कमी कमजोरीलाई ढाकछोप गर्ने सुरक्षा कवच कहिल्यै पनि मानहानिको विषय होइन।
हजुर।
मानहानिको विषय भनेको न्यायाधीशहरूको कमी कमजोरी ढाक्ने, उनीहरूलाई जोगाउने सुरक्षा कवच होइन। यो कसैले हो भनेर सिद्ध गर्छ भने म त्यो मान्छेसित प्रमाणिक रूपमा आधिकारिकतासहित म वाद प्रतिवाद गर्न तयार छु, त्यो होइन।
हजुर।
तर मलाई लाग्छ यो त अब कहीँ कुनै ठाउँमा पूर्व राजालाई भेट्न प्रधान न्यायाधीश गएको मैले पनि सुन्दाखेरि अचम्म लाग्यो।
हो, तरङ्ग नै लिएर आयो नि समाचारले त।
प्रधान न्यायाधीशहरू होइन, सुन्नुहोस् न, त्यस्तो नहुनु पर्ने हो, नहुनु पर्ने। फेरि नेपाली पेन जस्तो अलिकति रिलायबल, अलिक विश्वस्त एउटा मिडियाले त्यो छापेको छ। हामीलाई पनि अचम्म लाग्यो। हामी अभियानकै साथीहरूको बिचमा पनि निकै गम्भीर छलफल गऱ्यौँ हामीहरूले, के हो यो भनेर है। मलाई अचम्म त हुनु नपर्ने भनेर लाग्यो, तर हुनु पनि सक्छ जस्तो, होइन, हुन पनि सक्छ जस्तो मलाई किन लाग्यो भने योभन्दा अगाडि त मैले तपाईँसँग बोलेको छु के जस्तो लाग्छ मलाई।
कहिलेकाहीँ नेपालमा अचम्मका कुराहरू पनि त भइरहेका छन्।
एउटा कार्यक्रममा उहाँ जानुभयो है, र त्यस विषयमा त मैले प्रेस मिट पनि गरेको छु, यो त्यो बडा खराब काम भएको भनेर। ब्याङ्कर्सहरूबाट पैसा उठाएर बारले न्यायाधीशहरूको दृष्टिकोण, अदालतको दृष्टिकोण, ऋण कर्जा असुलीमा के हुन्छ भन्ने विषयमा त्यो विषय आफैमा त्यो राख्नु हुने विषय थिएन। न्यायाधीशहरूले दृष्टिकोण आदेश र फैसलामा दिने हो, कुर्चीमा बसेर, न्यायको त्यो संवेदनशील दैवीय कुर्चीमा बसेर त्यसअनुसार दिने हो नि दृष्टिकोण। दृष्टिकोण होटल होलिडे इनमा दिन गइयो, मागियो, के के भयो थाहा छैन। प्रधान न्यायाधीशज्यूले, सम्मान्यज्यूले भाषण गर्नुभएको थाहा छ मलाई। मलाई न्यायिक मर्यादाले, मेरो पदीय मर्यादाले बाँधेको छ, नत्र भने म तपाईँहरू जस्तै बोल्छु भन्ने जस्तो सेन्समा उहाँले भन्नुभएको छ।
हजुर।
र मैले त्यस विषयमा छलफल गरौँ न, तपाईँको पदीय मर्यादा कत्तिको हो, तपाईँको पदीय मर्यादाले सुहाउँथ्यो त्यहाँ जान, हुन्थ्यो त्यो काम गर्न? कानुनकर्मी, न्यायकर्मी कोही पनि निष्ठावान मान्छे, आचरण भएको मान्छेलाई सोध्नुहोस् त, नेपालीहरूलाई मात्रै होइन विदेशीहरूले त पत्याउँदै पत्याउँदैन, यसलाई त ठुलो किस्साको रूपमा लिन्छ, यो हुँदै हुनै सक्दैन। त्यसकारण अहिले पनि मलाई यो लाग्यो, फेरि पनि प्रधान न्यायाधीश कतै गयो भनेर समाचार सम्प्रेषण भएको विषयमा मानहानि पर्नु भनेको अब यो अब कसरी पर्यो वा को मान्छेले हो यो यो
हजुर। अनि परेको छ। सर्वोच्चमा कार्यरत नायब सुब्बा कमला रेग्मी र कम्प्युटर असिस्टेन्ट रमेश बजगाईले नेपाली पेन अनलाइन पत्रिकालाई विपक्षी बनाउँदै आज अवहेलना मुद्दा दायर पनि गर्नुभएको छ। उक्त मुद्दाको न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र टेकप्रसाद ढुङ्गानाको इजलासमा पहिलो नम्बरमा पेशी पनि चढेको छ।
ए पेशी पनि चढिसक्यो हो। म आफै त्यहीँ थिएँ, मलाई थाहा भएन, मैले हेरिनँ त्यो मुद्दा है। तर मलाई अचम्म केमा लाग्यो भने पहिलाको डार्क फाइलको केसमा मलाई लाग्छ अधिकृत लेभलको एकजना कर्मचारीले मुद्दा दायर गर्नुभएको थियो। अनि त्यसपछि अहिले त यहाँ एउटा नायब सुब्बा र कम्प्युटर सहायक भन्नुभयो होइन,
हो, कम्प्युटर सहायक असिस्टेन्ट रमेश बजगाई।
अब उहाँहरूले आफैले मुद्दा दायर गर्नुभयो, दायर गर्न लगाइयो, अब त्यो पछि बिस्तारै थाहा होला। तर यो विषय नै मलाई लाग्छ यो
तपाईँलाई थाहा हुन्छ नि उहाँहरू को निकट हुनुहुन्छ अथवा कुन के निकट हुनुहुन्छ अथवा उहाँले किन मुद्दा दायर गर्नुभयो, तपाईँलाई त अदालतको सबै कुरा थाहा छ।
होइन, सबै कुरो थाहा हुँदैन। यो कर्मचारीले कसले के गर्छ भन्ने कुरा मलाई के थाहा हुन्छ र? कर्मचारी तन्त्र पनि खराब छ, मलाई त्यति कुरो थाहा छ हो।
अब न्याय सम्पादन गर्ने विधि हामी कहाँ त्यति राम्रो भएको छैन। न्यायालयमा न्यायाधीशहरू वकिलहरूले भ्रष्टाचारमा संलग्न छन् भन्ने कुरा न्यायालयकै न्यायाधीशहरूकै प्रतिवेदनले, जो प्रतिवेदन लुकाइएको छ, नलुकाइएको प्रतिवेदन पनि मसित छ, त्यसले प्रमाणितै गरिराखेको छ। अब त्यसकारण यो सबै कुरा जान्ने कुरा त भएन मैले, तर मैले के देखेँ भने यो विषय यो धारा 128 को उपधारा 4 भित्र पर्ने विषय नै होइन। यसले त झन् त्यो नगएको विषय रहेछ भने पनि प्रधान न्यायाधीश त्यहाँ जानुभएको थियो कि भन्ने कुरा देखायो नि। अब त्यो फेरि प्रधान न्यायाधीश सम्मान्यज्यूलाई थाहा नहुनु पनि सक्ला अरे, एकछिनलाई मानौँ न, उहाँले फेरि प्रधान न्यायाधीशलाई किन विवादमा पार्यो भनेर साखुल्ले भएर मुद्दा दिने एउटा हुन्छ नि कर्मचारीहरूको एक किसिमको एउटा मनोदशा होइन, यसो गर्दाखेरि यसो होला कि, यसो गर्दा त्यसो गर्दा त्यसो होला कि भन्ने त्यस किसिमले उहाँहरूले जानुभएको हो भनेदेखि त ए यो नचाहिँदो मुद्दा गरेछ भने फिर्ता लिने आदि इत्यादि काम कुराहरू पनि हुन सक्ला। अब अन्यथा यो दायर गर्न गरिएको वा गर्न लगाइएको हो भने यो वास्तवमा दुर्भाग्यपूर्ण हो। यो धारा 128 को 4 भित्र पर्दैन र सिद्धान्त के हो भने इभन न्यायाधीशहरूले न्याय सम्पादन गर्ने क्रममा त्यो दैवीय कुर्चीमा बसेर गर्ने काम कुराहरूमा पनि कमी कमजोरीहरू देखिन्छन् र कमी कमजोरीहरू बहसको क्रममा वा कुनै त्यो मुद्दाको आदेशको फैसलाको व्याख्याको क्रममा हामीले कानुन हेरेर संविधान विधिशास्त्रको सिद्धान्तहरू हेरेर व्याख्या गर्दाखेरि हुने आलोचनाहरू हुन, हामीले त मुद्दै हालेछौँ त 6-6 जना प्रधान न्यायाधीशहरू हो, यो मानहानिको विषय हुन सक्दैन।
हो।
मलाई लाग्छ यदि नेपाली पेनले लेखेको कुरा सत्य हो भने र यो सत्य कुराहरू लेख्न हुन्थेन, यसले मेरो बेइज्जती भयो भन्ने लागेको छ भने सम्माननीय प्रधान न्यायाधीशज्यूलाई मलाई लाग्छ उहाँले त यता जिल्ला अदालतमा गाली बेइज्जतीमा आउनुपर्ने मुद्दा हो त्यो। यो मानहानिको विषय हुन सक्दैन।
वरिष्ठ अधिवक्ताज्यू,
मैले अघि नै भने नि, न्यायाधीशहरूको कमी कमजोरी र गल्ती छोप्ने सुरक्षा कवच मानहानि होइन। यति कुरो सबैले जान्न जरुरी छ।
वरिष्ठ अधिवक्ताज्यू, एउटा कुरा नि, जस्तो नेपाली पेन भन्ने अनलाइनले यो समाचार लेख्यो, समाचारको शीर्षक थियो प्रधान न्यायाधीशले पूर्व राजालाई किन भेटे, क्वेसन मार्क छ पछाडि। यो समाचार त्यो अनलाइनले पनि हटायो। अब कसलाई दोषी देख्ने? उसले समाचारमा अब अप्ठ्यारो पर्ने भयो, न्यायालयको विषयमा अवहेलना मुद्दा पर्ने भयो भनेर रातारात दबाब आएर यो समाचार हिजो राति नै हटाइएको छ। सम्भवतः बिहान अवहेलना मुद्दा परेको छ। कसरी हेर्ने यसलाई?
अब यो यस्तो पनि त्यही त मैले भने नि, अब मैले धेरै कुराहरू यो अनुमान गरिने कुराहरूमा म जान्न है। मैले तपाईँलाई
सत्य समाचार भए पनि न्यायालयबाट भोलि अप्ठ्यारोमा परिन्छ भनेर नेपाली पेनले हटायो भनेर बुझ्ने कसरी बुझ्ने?
यसो होला नि, अब यहाँ मुद्दामा धेरै कुराहरू हुन्छन् होइन। अब सैद्धान्तिक कुरा मैले संविधानको धारा 128 को 4 बताएँ, त्यो कुरो भएकै थियो भनेर नेपाली पेन अडिँदाखेरि पनि यो मानहानि हुन्छ मलाई लाग्दैन, यदि मुद्दा चलेकै हुन्थ्यो भने पनि। उहाँ सत्य तथ्यमा आधारित भएर प्रमाणिक रूपमा त्यो समाचार सम्प्रेषण नेपाली पेनले गरेको हो भने यसबाट स्टेप ब्याक हुनुपर्ने मैले संविधानको व्यवस्था अनुरूप देख्दिनँ, त्यो जरुरी होइन। तर त्यहाँ के भयो कसो भयो होला के कारणले गरिएको छ भन्ने कुरामा मलाई ड्र्याग नगर्नुहोस्, म त्यो अनुमानको कुरामा गर्दिनँ।
होइन, हामी संविधानभन्दा माथि कोही छ र अहिले नेपालमा?
हजुर
नेपालमा संविधानभन्दा माथि कोही हुन सक्छ र?
छैन नि, त्यसै कारण त मैले 128(4) पढेरै सुनाएँ त तपाईँलाई। अब किन के कारणले उहाँले त्यो न्युज हटाउनु त्यो त मलाई थाहा छैन, फेरि मैले सुनेको हो, मैले त्यो नेपाली पेनको त्यो खबर पढेको पनि छैन र अरू अरू समाचार माध्यमबाट आएको सुनेँ, मैले बिहान पनि राम्रैसित सुनेँ यसो यसो भएको छ भनेर, मलाई उदेक लाग्यो, हामी साथीहरूको बिचमा छलफल गऱ्यौँ। तर यो हटाइएको पनि हो तपाईँले सुनाउँदै हुनुहुन्छ, मलाई अरू थाहा छैन फेरि है।
हो, हटाइयो भन्ने कुरा छ, हटाइएको पनि छ।
ओके, अब त्यो हटाइएको हो वा होइन भन्ने कुरा दुईवटा पार्टीहरूको बिचमा यसो गर्ने उसो गर्ने केही कुराहरू चले भएको हो कि त्यतिसम्म भन्न सक्छु म, अरू कुराहरू मैले जानु मिल्दैन, म त्यसमा जानु चाहिँ अरू विषयमा जान्छु।
हजुर, यस्ता नजिरहरू नेपालको न्यायालयमा अथवा सञ्चार माध्यममा कति छन्? जस्तो डार्क फाइलको यहाँले कुरा गर्नुभयो, यस्ता समाचारहरू, यस्ता घटनाहरू त अन्य समयमा पनि घटेका छन् नेपालको राजनीतिमा, न्यायालयमा।
डार्क फाइलको कुरामा धेरै कुराहरू छन्। यहाँ माधव कुमार नेपाललाई मानहानि परेको थियो, अब विश्वनाथजीकै विरुद्ध पनि के अरे के के यो चित्रहरू बनाए भन्ने विषयमा मानहानि परेको थियो, प्रधान न्यायाधीश रुखमा चढेको विषयमा पनि के के मुद्दा परेको हो। अब यसलाई त्यति सजिलैसित अदालतले लिइहाल्ने मैले देखेको छैन, यहाँभन्दा अगाडिको मुद्दाको फैसलाहरू हेर्दाखेरि पनि। त्यसकारण यो डार्क फाइलको जहाँसम्म तपाईँले कुरा गर्नुभएको छ, डार्क फाइलमा राजकुमार तिमिल्सिनालाई मलाई लाग्छ 6 महिना कैद, अनि त्यस्तै युवराजजी र अरू दुईजना अर्को के भाइ कणेलजी हुनुहुन्छ, उहाँहरूलाई पनि दोषी करार गरेको छ सर्वोच्च अदालतले।
हजुर।
तर त्यो डार्क फाइलको सन्दर्भमा उहाँहरूलाई डामियो, उहाँहरूलाई दोषी करार गरेको त अब त्यो फर्केर आउन सक्ने कुरो भएन। त्यस सन्दर्भमा त्योसँग सम्बन्धित मुद्दाहरू कसरी विशेष अदालतले टुङ्ग्याएको छ त्यसको हामी अनुसन्धान गर्दैछौँ। हो, विशेष अदालतले 130 समथिङ मुद्दाहरूको फैसलाको विवरण मलाई दिइसकेको छ। हामीले सूचनाको हक अन्तर्गत बटुलिसकेका छौँ। हामीले त्यो वेबसाइटमा गएर यो डार्क फाइलको त्यो स्टिङ अपरेसन अन्तर्गतको फाइलहरू जुन डार्क फाइलले इङ्गित गरेको छ त्यो अनुसार खारेज गर्न नहुने वा टुङ्ग्याउन नहुने मुद्दालाई फैसला नै हार्जित भएको गरेर खारेज मात्रै नभनिकन गरिएको हो। त्यो मुद्दामा असर वा भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिएको अवस्था त्यहाँ छ कि छैन त्यसको हामीले गम्भीर अध्ययन विश्लेषण गर्दैछौँ। त्यो समय लाग्ने कुरा छ, एउटै फैसला भयो वेबसाइटमा जाऊ सबै कुरा हेर टाइम लाग्छ, तर हामी त्यसमा प्रतिबद्ध छौँ। त्यो हाम्रो एउटा रुटिन टास्क नै बनाएको छ, हामी त्यो हेर्छौँ।
हजुर।
अब रह्यो डार्क फाइलको कुरा। डार्क फाइलमा पनि एउटा अनौठाको कुरा के पत्ता लागेको छ भने त्यो डार्क फाइलको सन्दर्भमा कसको भोइस टेस्ट गर्नुपर्ने, स्वर परीक्षण गर्नुपर्ने हो। त्यो रेकर्डमा भएको डिभाइसहरूमा भएको जुन भोइसहरू छ र अडियो टेप नै एज सच फेक हो वा त्यसलाई पछि नक्कली रूपमा बनाइएको हो, त्यो जानकारीको लागि पुलिसलाई अदालतले नै पठाएको रिपोर्ट हामीले हेरेका थिएनौँ। त्यो रिपोर्ट मैले प्रमाणित रूपमा पाएको छु। भलै त्यसलाई पहिला नदिने भनियो, त्यो रिपोर्ट लिन पनि 3-4 दिन लाग्यो मलाई, तर मैले कुनै पनि तरहले मैले कडा प्रतिवाद गर्नु पऱ्यो, मैले प्राप्त गरेको छु।
हजुर।
र त्यो रिपोर्टमा हेर्दाखेरि कतिपय अवस्थामा परीक्षित हुनुपर्ने मान्छेहरूको भोइसलाई एउटा न एउटा कारण देखाएर यो हुन नसकेको, नगरिएको भनेर देखाइएको छ एउटा।
हजुर।
र अर्को यो फेक हो कि होइन, यो जुन सामग्रीहरू परीक्षणको लागि पठाइएको छ त्यसको सन्दर्भमा आवश्यक उपकरणहरू प्राप्त भएका बखत मात्रै गर्न सकिने भनेर त्यो जेन्युन हो वा फेक हो भनेर छुट्याउन नसकेको रिपोर्टहरू छ त्यहाँनिर। त्यो बडा विवादास्पद छ। त्यसले गर्दाखेरि अदालतको फैसला आदेश त नफर्किएला, बिचरा मिडियाका साथीहरू, मिडियाकर्मी, सञ्चारकर्मी साथीहरू डामिनु भएको छ, त्यो त फर्केर नआउला।
हजुर। हजुर।
तर त्यो अदालतको आदेश फैसलामा प्रमाणको कस्तो मूल्याङ्कन भयो, यो प्रमाणले के भन्छ भन्ने कुरा अब त्यो खुल्दैछ, हामी खोल्दैछौँ त्यसलाई, हामी त्यसलाई छोड्दैनौँ।
हजुर।
किनभने त्यस्तो किसिमको गल्तीहरू हुनु हुँदैन भन्ने कुराहरूमा अध्ययन अनुसन्धान गर्ने हाम्रो कर्तव्य पनि हो, हामी त्यो गर्छौँ। किनकि भोलिका दिनहरूमा पनि त्यस्तो किसिमको गल्तीहरू कुनै केसहरूमा पनि हुनु हुँदैन भन्ने कुराहरू त्यो प्रतिवेदनले औँल्याउँछ।
हजुर।
मैले हेरेको छु, मैले निकालेको छु, त्यो स्थिति त्यस्तो हो।
हजुर। अब तिनकुने घटनाको विषयको कुरा गरौँ। तिनकुनेमा जे भयो गलत भयो भन्ने बहस त हामीले गरिसकेका छौँ, तर सरकारले न्यायिक छानबिन आयोग गठन गरेको छैन। गृहमन्त्रीज्यू भन्दै हुनुहुन्छ हामीले आन्तरिक रूपमा चाहिँ त्यो बारेमा हामीले हेर्दैछौँ, विषयहरूलाई चाहिँ अगाडि बढाउँदैछौँ, आन्तरिक हामी त्यहाँको के भएको घटनाक्रमलाई बुझ्दैछौँ भनेर अहिले भन्दै हुनुहुन्छ। कसरी हेर्ने यसलाई?
यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ कुन्नी, हामीले त सुरुदेखि नै एउटा न्यायिक छानबिन आयोग गठन गरिनुपर्छ, सरकारले नै गर्यो भने वास्तवमा सरकार जनताप्रति उत्तरदायी छ भन्ने कुरा पनि देखाउँछ, सरकारले आफ्नो कर्तव्य बोध गरेको पनि जानकारी हुन्छ सबैलाई, हामीले भनिराखेकै हो। तर त्यसै दौरानमा त्यति बेला गृहमन्त्रीज्यूको एउटा सार्वजनिक भएको छ उहाँको संवाद, उहाँले भन्नुभएको छ न्यायिक छानबिन तिनकुने घटनामा गरिने छैन, छानबिन आयोग गठन गरिने छैन।
हो। हो, छैन भनेर उहाँले भन्नुभएको छ।
त तपाईँहरूसित रेकर्डै छ नि त्यो, होइन त?
हो।
त्यो मसित पनि होला कतै। त्यस्तो बोलिराख्नु भएको छ भने अहिले आन्तरिक छानबिन हुँदैछ भन्ने कुरा त त्यसैबाट थाहा हुन्छ नि।
अहिले तिनकुने घटनाबारे आन्तरिक छानबिन हुँदैछ भन्दै हुनुहुन्छ।
यो जनतालाई लुकाएर जनतालाई छल्ने काम अझै पनि प्रयास गरिराखेको छ भन्ने कुरा त त्यो भनाइले नै थाहा हुन्छ नि। पहिला गृहमन्त्रीको हैसियतले सार्वजनिक रूपमा हामीले यसलाई आयोग गठन गर्दैनौँ न्यायिक छानबिनको लागि भन्ने, अहिले फेरि अर्को न्यायिक छानबिन आयोग हाम्रो यो अनुसन्धान के भन्छ यो आन्दोलनकारी साथीहरू जसको प्रवक्ता स्वागत नेपालजी नै हुनुहुन्छ होइन र, उहाँहरूले नै आह्वान गरे बमोजिम एउटा नागरिक छानबिन आयोग त देवेन्द्र राज नेपालीले अध्यक्षतामा बनिसकेको छ त, होइन र?
हो। हो।
त्यो बनिसकेको अवस्थामा अब फेरि अब के कारणले हो आन्तरिक हो, बाह्य गरे भइहाल्यो नि त, अझै पनि सरकारलाई कसले छेकेको छ, होइन र? अन्तर्राष्ट्रिय मान्छेहरू ल्याएर बनाए पनि भयो नि त। त्यसरी हो नि त सत्यता पत्ता लगाउने। पहिला छानबिनै गर्दिनौँ भनेर लुक्ने। पहिलो कुरा त त्यो घुसपेट भएको भन्ने आम मान्छेहरूको धारणा छ, होइन? तपाईँको पनि त्यस्तो होला, मेरो पनि हुन सक्ला, तर त धारणा मात्रै भएर त भएन।
हो
त्यो धारणालाई पुष्ट्याइ गर्ने जिम्मेवार निकाय को हो त? सरकार होइन त। सरकारले डेजिग्नेट गरेको एरिया हो नि त्यो।
हो
सरकारले तिमीले यहाँ कारवाही गर भनेको हो। कारवाही गर भनेको ठाउँमा त्यहाँ स्टेजमा पूर्व दक्षिण पूर्वतिरबाट टियर ग्यास आएको छ र टियर ग्यास पनि त्यो मिति सिद्धिएको टियर ग्यास आएको छ, हो।
हो
अनि त्यस विषयमा अब आइजिपीले बयान दिनुभएको छ। आइजिपीले छोटो बोलेका कुराहरूमा पनि तपाईँले ध्यानपूर्वक सुन्नु भएको छ कि छैन? तिनवटा बाजिने कुराहरू छ उहाँको।
हजुर।
उहाँको त्यो 2 मिनट जति पनि बोल्नु भएको छैन होला अहिलेको आइजिपीले। उहाँको भनाइ असाध्यै विवादास्पद, आपसमा बाजिने खालको भनाइ छ, बडा कमजोर फितलो भनाइ उहाँको त्यहाँ देखिन्छ। अब यस अवस्थामा तपाईँको प्रश्नमा जाँदाखेरि
हजुर।
अब आन्तरिक छानबिन भन्ने बित्तिकै त त्यो त यो त त्यसै खराब हो भन्ने देखिँदैन। के को लागि आन्तरिक? राज्य जोसित कानुन छ, जोसित
हामी पीडितहरूलाई राहत दिन्छौँ, हामी न्याय छानबिन आयोग गठन प्रष्ट रूपमा हुँदैन तर आन्तरिक छानबिन गर्छौँ भन्ने उहाँको आशय छ।
होइन आशय नै मात्रै हो भने पनि ठिकै होला, तर आशय मात्रै किन र? मैले भने नि खुल्ला रूपमा एउटा स्वतन्त्र आयोग गठन गरे भइहाल्छ नि त सरकारले, होइन? सरकारले आयोग गठन गरिदिएपछि आयोग गठन गरेन सरकारले भनेर अबजसबाट पनि बच्न सकिने स्थिति एउटा। अनि स्वतन्त्र आयोग एउटा के अरे स्वतन्त्र व्यक्तिहरूको आयोग हो, कुनै दलीय भावना नबोकेका मान्छेहरू, बुद्धिजीवी वा विभिन्न कर्मीहरू हुन्छन् नि, विभिन्न विधाका मान्छेहरू, उनीहरूलाई ल्याएर आयोग गठन गर्यो भनेदेखि त सरकारले त गरेकै काम राम्रै काम गर्यो भनेर प्रश्रय नै पाउला नि त नागरिकहरूको। तर यस्तो काम गर्नुबाट सरकार आफै चुकिराखेको छ। अब किन यस्तो सोच बन्छ सरकारमा गएपछि मान्छेहरूको, यो मलाई थाहा छैन। यो वास्तवमा गलत कुरा हो। अब आन्तरिक रूपमा
सरकारको निर्णय के छ भने, आज मात्रको निर्णय के छ भने तिनकुने घटनामा ज्यान गुमाएका सबिन महर्जन र सुरेश रजूको परिवारलाई क्षतिपूर्ति दिने, 10 लाख राहत दिने, तर न्यायिक छानबिन चाहिँ आन्तरिक रूपमा गर्ने जस्तो सरकारको आशय देखियो।
न्यायिक छानबिन कसरी हुनसक्छ त्यो आन्तरिक रूपमा गर्ने भन्ने बित्तिकै? त्यो त सरकारको मान्छे सरकारै बसेर सरकारको कर्मचारी बनाएर गर्ने होला। आन्तरिक रूपमा भन्ने बित्तिकै छानबिन पनि आन्तरिक हुन्छ, खुला हुनु पऱ्यो नि। खुला ठाउँमा घटेको घटना हो, खुला रूपमा जनताहरूलाई साक्षीहरूलाई त्यहाँ ल्याउनु पऱ्यो, सरजमिन गराउनु पऱ्यो, सबैसित होइन बयान लिनु पऱ्यो, अनि प्रमाणहरूको मूल्याङ्कन गर्नु पऱ्यो, सीसीटीभी फुटेजहरूको सङ्कलन गर्नु पऱ्यो। पछाडिबाट बन्दुक लागेको छ मान्छेलाई, त्यो महर्जन भाइ जो किर्तिपुरको बिचरा उहाँले अकालमा ज्यान गुमाउनु पऱ्यो आफ्नो प्रियजन परिवारहरूलाई छोडेर, कत्रो पीडा भयो होला परिवारहरूलाई।
हो, सबिन महर्जन।
त्यो 10 लाखले पूर्ति हुन्छ? त्यसो हो भन्ने सरकारले, उसले त निष्पक्ष आयोग गठन गरोस् न। ठिक छ, सबिन महर्जन मर्नै पर्ने काम गरे रहेछ भने पुष्टि गरोस् न उसले, होइन भनेदेखि त त्यो क्षतिको पूर्ति 10 लाखले हुन्छ, अनि आन्तरिक रूपमा गर्ने त्यसरी पनि हुन्छ र। अनि त्यहाँ त
सामाजिक सञ्जालमा जनताहरू लेख्दैछन् नेपाली जनता मार्ने 10 लाख दिने सरकार भन्दैछन् सामाजिक सञ्जालमा।
त्यो भन्ने भइहाल्यो नि, त्यो भन्ने मैले त भनिहालेँ त भर्खरै, होइन र? त्यसरी हुन्छ र? 10 लाखै दिनु नपर्ला रे, होइन? सबिन महर्जनले गोली खाने किसिमको काम गरेको देखिनु पर्यो नि त। हो, त्यस्तो किसिमको प्रमाण र तथ्य सरकारले स्वतन्त्र रूपमा ल्याओस् न, हामी त्यो पो चाहन्छौँ त। त्यो नगर्ने बित्तिकै 10 लाख वा 20 लाखै दिएर पनि यो घटना बङ्ग्याइयो वा लुकाइयो भन्ने त सबै नागरिकहरूले भन्ला नि त्यसरी। यो त यत्रो मौका छ त, तपाईँ हाम्रो संवादले पनि सरकारले सिक्नुपर्ने होइन, गर्दाखेरि त उसैलाई राम्रो हुने कुरा हो नि।
हो,
हामी विरोधै मात्रै गर्ने होइन, सरकारले कसरी।
तर सरकारले आनाकानी गरेको छ न्यायिक छानबिन आयोग गठन गर्नको लागि।
अब हामीले सरसर्ती हेर्दा त्यहाँ जुन
कसले दबाब दिने? मानवाधिकार आयोग पनि बोलेको छैन। यहाँ त प्रश्न उठेको छ मानवाधिकार आयोग कहाँ छ भनेर प्रश्न गरियो।
मानवाधिकार, सुन्नुहोस् मानवाधिकार आयोग यही दलीय व्यवस्थालाई परिचालन गर्ने नेताहरूको आफ्ना मान्छेहरूको जागिर खाने थलो हो, त्यो काम नलाग्ने ठाउँ हो। म मानवाधिकारमा 15 वर्ष युएन सिस्टममै काम गरेर आएको मान्छे हो। मानवाधिकारको काम के हुन्छ, हामीले कुनै घटना घट्दाखेरि त्यहाँ सब्सट्यान्टिभ सेक्सनहरूको मिटिङ बस्दाखेरि कुन तरिकाले प्लान गर्ने, कसरी जाने, कतिजना कत्रो स्कोर्टको व्यवस्था गर्ने, रोबोस्ट स्कोर्टहरू व्यवस्थापन गर्ने कि एउटा कन्भोइमा जाने कि आदि इत्यादि कुरा भइरहेको थियो। मिटिङै चल्थ्यो 2-3 दिन। सुन्नुहोस् त, हामी ह्युमन राइट्समा काम गर्ने मान्छे, म ड्राइभर लिएर तिमी यो ठाउँ चिनेको छौ भन्थेँ, मैले चिनेको छु।
यो भाषा के अरे तिमीलाई तिम्रो जातीय जनजातिहरूको भाषा आउँछ आउँछ, मलाई त्यो भाषा ट्रान्सलेट गर्न सक्छु, मलाई ट्रान्सलेट गर्न सक्छौ भनेपछि म कसैलाई थाहा नदिकन, म आफै टिम लिडर भएको मान्छे हेर्नुहोस् है, थाहै नदिकन जान्थेँ। त्यो मिटिङ सिद्धिएको हुन्थेन, त्यो मिटिङमा मैले रिपोर्ट पेस गरिदिन्थेँ, यी यसो भएको यहाँ फोटोसहित। ह्युमन राइट्सले गर्ने काम त्यसरी हो। यहाँ यस्ता ह्युमन राइट्सहरू, यिनी ह्युमन राइट्सका मान्छेहरू हुन्। यो तपाईँलाई अस्ति पनि भने नि मैले, यो सहकारी पीडित सङ्घहरूको कुशलभलाई त्यो तमासा दिनदाडै त्यहाँ पुलिसको घेरामा उसको गुप्ताङ्गमा समेत चोट पुग्ने गरेर लात्ता मुड्कीले बर्साइयो बा कठबासले हानियो।
हो हो।
त्यस विषयमा हामीले त्यहाँ मिटिङ गर्न गयौँ ह्युमन राइट्सका पदाधिकारीहरूसित। उहाँहरूले हामी कारवाही गर्छौँ, हामीले जे जे गर्नुपर्छ गर्छौँ भन्नुभयो। अहिलेसम्म केही पनि गर्नु भएन। मैले उहाँहरूलाई भनेको थिएँ, तपाईँहरू पनि राज्यको अरू संयन्त्र जस्तो नभइदिनुहोस् है, कमसेकम तपाईँहरूले के गर्नुहुन्छ कि भन्ने झिनो आशा छ र म पनि स्वयं यहाँ आएको छु है, तपाईँहरूले राम्रो काम गर्नुहोस्। ह्युमन राइट्स भनेको के हो, त्यसको भाव त्यसको व्यथा बुझेर काम गर्नुहोस्, तपाईँहरूले त्यसको सिद्धान्त के हो त्यसअनुसार त्यसको अनुपालन गर्नुहोस् भनेर आएको हो। त्यो केही पनि गर्दैन। यत्रो घटना दिनदहाडै भएको छ, राष्ट्रिय गान बज्दाखेरि छातीमा हात राखेर राष्ट्रिय गान बजाइराख्दाखेरि त्यहाँ वयोवृद्ध मान्छेहरू, 80 वर्ष नागेका मान्छेहरू भएको मञ्चमा अश्रु ग्यास हानिएको छ, that is part है।
हो
त्यस विषयमा मात्रै हो र पछाडिबाट गोली लागेर कैयौँ टाढा दूरीमा भएको मान्छे सुमन महर्जन, के के महर्जन हो, सबिन महर्जन मारिएको छ।
हो। सबिन महर्जन।
अनि भित्र आगो लागि मान्छे कोही छैन भनिएको अवस्थामा भित्र आगो लागेर मान्छे मरेको छ। अनि मैले त अस्ति टङ्क दाहालजीको अमेरिकाबाट उहाँले सम्प्रेषण गर्नुहुन्छ नि एउटा भिडियोहरू, उहाँले त यो कोखमा गोली लागेकै भन्नुभएको छ, के हो?
हो हो।
मैले अचम्म लाग्यो, यो मान्छेले त सत्य तथ्यमा आधारित भएर बोल्छ, यो कोखमै गोली लागेर मरेको हो भनेदेखि त यो केस त बडा भयावह हुन्छ त, यो अन्तर्राष्ट्रिय समुदायलाई पनि थाहा पाउला। नेपालीहरूलाई त ठिक छ, दासताको घेराभित्र पर्छन् नेपालीहरू, परिराखेका छन्, पारिराखेका छन्, त्यो आफ्नो ठाउँमा छ। हामी त पर्दैनौँ, हामी पनि आफ्नो किसिमले हेर्छौँ, खोज्छौँ कानुनी रूपमा हो, त्यो कुरा बाँकी नै छ। त्यसकारण यस्तो अवस्थामा अब यो जे कुराहरू भइराखेको छ यो वास्तवमा ठिक गएको छैन र ठिक भएको छैन, यो वास्तवमा राम्रो होइन।
हजुर हजुर। अब वरिष्ठ अधिवक्ताज्यू, एउटा कुरा नजिरको कुरा गरौँ न। धवल शमशेर राणा, रविन्द्र मिश्र, दुर्गा परसाई तिनकुने घटनापछि उहाँहरूमाथि राज्यद्रोहको मुद्दा लगाइएको छ, सङ्गठित अपराधको मुद्दा लगाइएको छ, ज्यान मार्ने कसुरको मुद्दा लगाइएको छ। अब दुर्गा परसाई पनि क्यान्सरको पेसेन्ट, धवल शमशेर राणा पनि क्यान्सरको पेसेन्ट। धवल शमशेर राणालाई उपचारको लागि भन्दै हाजिरी जमानीमा छाडिएको छ, उहाँ आज भारत पुगिसक्नु भएको छ उपचारको लागि। दुर्गा परसाई अहिले पनि हिरासतमै हुनुहुन्छ, यसलाई कसरी हेर्ने?
अब यो राज्यले गर्ने,
कि दुर्गा परसाईलाई पहल गर्नुपर्ने हो?
राज्यले अपनाउने विभेदकारी नीति भन्ने कुराको यो प्रमाण हो। राज्य वास्तवमा राज्यको हिसाबले हेर्दाखेरि सबै नागरिकलाई राज्यले समान व्यवहार गर्नुपर्छ। कानुनको सिद्धान्त पनि त्यही हो, कानुनको सिद्धान्त पनि त्यही हो। तर दुर्भाग्य हामी कहाँ के छ भने पक्कै पनि दुर्गा प्रसाईजी क्यान्सरको पेसेन्ट हुनुहुन्छ, त्यो हामीलाई थाहा छ हो। उहाँलाई उपचारको सुविधाहरू दिनुपर्ने अवस्था त यो बन्दी सम्बन्धी उसले पनि गर्छ हो। भित्र बसेका बन्दीहरूलाई कस्तो किसिमको व्यवहार गर्नुपर्छ, कस्तो सुविधा दिनुपर्छ भन्ने यसको छुट्टै किसिमका अभिसन्धिहरू छन्, अन्तर्राष्ट्रिय अभिसन्धिहरू। त्यसको अनुपालन त्यो केसको हकमा पर्टिकुलरली भएको जस्तो मलाई लाग्दैन। त्यतातर्फ पनि सरकार भोलि जवाफदेही हुनुपर्ने अवस्था आउन सक्छ, किनकि एकजना मान्छेलाई क्यान्सर पेसेन्ट थियो भनेरै छोडिने र त्योभन्दा पनि एकदमै सिरियस अवस्थाको मान्छे जो प्रमाणित छ, ऊ धवल शमशेरजीको त धेरैलाई थाहा थिएन होला, हामीले थाहा पायौँ होइन त।
हो
दुर्गाजीलाई त योभन्दा अगाडिको हिरासतमा पनि त्यसैको सुविधामा हस्पिटलमा लाने आदि इत्यादि भएको हो नि।
हो।
आज दुर्गा के अरे प्रसाईलाई नछोडिकन धवल शमशेरलाई मात्रै छोडेर दुर्गा प्रसाईलाई नछोडिनु भनेको त राज्यले असमानताको सिद्धान्तलाई अख्तियार गर्यो नि। त्यो कानुनको पनि सिद्धान्तले मिल्दैन, कानुन पनि समान हिसाबमा लागू हुन्छ, समानताको हिसाबले नै लागू गरिनुपर्दछ कानुनहरू। तर हामी कहाँ त यतिसम्म छ कि अदालतमा एउटै विषयमा जाँदाखेरि अदालतका न्यायाधीशहरूले समान सिद्धान्तको अनुपालन गर्दैनन्। त्यसकारण ए अदालतका न्यायमूर्तिहरू यस्तो हुनु हुँदैन, तपाईँहरूले आफ्नो पदीय जिम्मेवारी बुझ्नुहोस्, त्यो दैवीय कुर्सीको महत्त्व बुझ्नुहोस् भन्छौँ हामीहरू। अब हामीले भन्दाखेरि यो बढी पेल्छ, बढी दबाब दिन्छ, हामीलाई त्यति मान्दैन, त्यस्तो किसिमको कुराहरू हामी सुन्छौँ। जस्तै तपाईँको यो लीला बल्लभ अधिकारीलाई जापान, सुन्नुहोस् है, तपाईँले धवल शमशेरको नाम लिनुभयो नि, त्यस्तै अदालतमा भएको न्यायाधीशहरूले गरेको असमान कुरा म गर्दैछु तपाईँहरूलाई।
हो, कोशीका आन्तरिक मामिला तथा कानुनी मन्त्री हो,
लीला बल्लभ अधिकारीले जापानमा मानव तस्कर गरेको विषयमा मुद्दा चल्न खोज्दाखेरि उसलाई क्लिन चिट दिन लगाइयो महाधिवक्ताको कार्यालयबाट हो। त्योमा लगाइएको त होला, नत्र
लगाइएको हो यो मुद्दा चलाउनु नपर्ने 9 आधार भनेर आयो समाचार चाहिँ।
त्यो त आधार त बनाइहालिन्छ नि त, आधार त एउटा न एउटा देखाइहालियो नि त, आधार बनाइनु पर्ने कारण सिर्जना गरिन्छ होला नि त। नत्र भने तपाईँ एउटा कानुनकर्मी विद्यार्थीको हैसियतले त्यो एउटा शक्तिको पद हो, राज्यको तर्फबाट कसैलाई कुनै कसुरमा अभियोजन गर्ने पद भनेको त्यो अधिकार भनेको सानो अधिकार हो। फेरि त्यो नजान्ने मान्छे हो र त्यसैमा अरू मान्छेहरू दोषी हुने, उनलाई आरोपी बनाइने, अनि जुन मूल मान्छेलाई मुद्दै नचलाइने, अनि त्यो मिलेन भनेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीले नै मुद्दा हाल्नु भएको हो। त्यो मुद्दा दरपिट गर्ने फेरि अदालत प्रशासन हेर्नुहोस् है, त्यो दरपिट गर्ने त्यस्तो एउटा रोग, एउटा ट्रेन्ड डेभलप भएको छ एकदमै। अदालतमा मुद्दाको सङ्ख्या नै छिर्नै नदिने, अनि सरकारको विरुद्ध जाने खालको मुद्दा हो कि त्यस्तै त्यस्तै खालको प्रकृतिका मुद्दाहरू, न्यायाधीशको विरुद्ध गएको त, प्रधान न्यायाधीशको विरुद्ध गएको त मैले तीन तीनवटा मुद्दाहरू दर्ता गरेको त्यो दर्तै गरेनन्, त्यसको रेकर्ड हामीसित छ, समयले त्यसको लेखाजोखा गर्ला, पक्कै पनि गर्छ होइन। हामी टाउकोमा कात्रो बाँधेरै सडकमा छौँ, हामीले त्यो कुरा छोड्दैनौँ।
हजुर
त्यस्तै महान्यायाधिवक्ताले त्यस्तो काम गर्दाखेरि त सरकारकै महाधिवक्ता हो, सरकारले नै गराएको हुनुपर्छ भन्ने हाम्रो हिसाब हो। त्यो मुद्दा अन्ततोगत्वा हामीले रजिस्ट्रारले दरपिट गरेको विषयमा पनि फेरि बेन्चमा मुद्दा लाग्छ।
हजुर
बेन्चमा मुद्दा लिएर जाँदा बहस गर्ने वकिल त म आफै हुँ। दिनेशजीले लामो गर्नुभयो, मैले त्यति लामो गरिनँ। र हामीले नजिर अब असमानताको कुरा, अहिले जेलमा बस्ने अफ्ताफ, मोहम्मद अफ्ताफ आलम काङ्ग्रेसका नेता हो, उसले आफ्नो इँटा भट्टीमा जिउँदै मान्छे पोलेको भन्ने आरोप हो नि त।
हो, आलम हो हो
उहाँलाई पनि यसरी नै क्लिन चिट दिएको थियो। उहाँलाई क्लिन चिट काङ्ग्रेसको सरकार भएको पालामा काङ्ग्रेसको सरकारको महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडेबाट क्लिन चिट दिएको अवस्था थियो। सुन्नुहोस् है, त्यस विषयमा पनि जसरी अस्ति हामीले मुद्दा लग्यौँ त्यस्तै मुद्दा आइसकेपछि सर्वोच्च अदालतले यो मुद्दा चलाइनुपर्छ, मुद्दा फिर्ता लिएको मिलेन भन्ने आदेश गरे अनुसार मुद्दा चलेर त्यो मान्छे पनि जेलमा जाने, अनि यो लीला बल्लभ अधिकारीलाई मुद्दै चल्नु नपर्ने गरिकन, मुद्दै चल्नु नपर्ने गरिकन गरेको निर्णय र त्यो निर्णय उप आउँदाखेरि त्यो निर्णय ठिक छ भनेर रजिस्ट्रारले दरपिट गरेको निवेदनमाथिको दरपिट आदेशलाई सदर गर्ने माननीय न्यायाधीशहरू, यस्ता न्यायाधीशलाई तपाईँहरू के भन्नुहुन्छ?
हो
सदर गर्यो, अब सदर गरेपछि हामीले मान्नु पर्यो, अब हामी अगाडि बढ्न सकिएन।
हजुर
तर त्यो सही छ कि गलत छ भनेर हेर्ने भने त्यही मोहम्मद अफ्ताफ अलामको मुद्दालाई सँगै राख्ने भने त्यो न्यायाधीशलाई तुरुन्त महाअभियोग ल्याउनुपर्छ।
हजुर।
तुरुन्त हामीले यो कुरा उठाएका छौँ सार्वजनिक रूपमा, हामी पछाडि हट्दैनौँ। गल्ती गरेको छ कसैले भने यमराजले गल्ती गर्यो तैँले गल्ती गरेका छस् भन्छौँ हामी। त्यो अभियानको जिम्मा लिएर म बसेको छु। त्यसकारण हामीले भन्यौँ
अब यस उप जाने कुनै ठाउँ छैन जुन लीला बल्लभ अधिकारीको मुद्दा छ।
कुन उप छैन, कहाँ जाने? सर्वोच्च गयो, सर्वोच्चले ढोकै बन्द गरिदियो त, ढोका बन्द गरिदियो, मुद्दा दर्ता गर्न दिएन। हो, यस कुरालाई जनसाधारणले बुझ्नुपर्छ, तपाईँ जस्ता मिडिया साथीहरूले बुझ्नुपर्छ। हामी त दिनदिनै लडिराखेकै छौँ, दिनदिनै लड्छौँ हामी। आज पनि एउटा सार्वजनिक मुद्दामा बहस गरेर आएको छौँ। ललिता निवासकै जग्गा जस्तै छ।
हजुर।
सर्वोच्चमा डिभिजन बेन्चबाट पूर्ण इजलासमा गएर पनि त्यो भक्तपुरको रोपनीय जग्गा व्यक्तिको नाममा दर्ता गरेको रहेछ। अनि मैले भने यो ठ्याक्कै ललिता निवास जस्तै हो। ललिता निवासको जग्गामा बदमासी गरेको हुनाले सर्वोच्चबाट अन्तिम टुङ्गो लागेको भए पनि 6-6 जना प्रधान न्यायाधीशलाई त मुद्दै दर्ता छ भने पनि यहाँ जो जो न्यायाधीशहरू संलग्न छन् यिनलाई पनि मुद्दा हामी लान्छौँ।
हजुर।
यो पक्षकारहरूले, त्यो स्थानीय पक्षहरूले नलगे पनि यो सत्य र न्यायको खोजी अभियानको जानकारीमा आएको छ। हामी आफै छोड्दैनौँ, हामी आफै लान्छौँ भने बेन्चमै बहस गरेर आएको मैले भर्खरै भर्खरै।
हजुर।
अब हामी त्यो काममा
होइन, यस्ता ठुल्ठुला विषयहरू नेपालको राजनीतिमा छन्, यति सरकारको आलोचना भएको छ, भ्रष्टाचार बढ्यो भन्ने समाचार हामीले दिनदिनै पढ्नु परेको छ। प्रधानमन्त्रीज्यूलाई गिरिबन्धु टी स्टेटको सर्वोच्चको फैसलामा अवहेलना गरेको मुद्दा पनि छँदैछ।
छ।
यही बिचमा चाहिँ 10 अर्ब पोखरा विमानस्थल निर्माण गर्दाखेरिमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको भन्ने विशेष संसदीय उपसमितिले रिपोर्ट नै सार्वजनिक गरेको छ। समाचारमा यो विषय अहिले तातो विषय बनेको छ। सरकारले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी लगायतलाई कारबाहीको लागि सिफारिस गरेको अवस्था छ।
यसलाई कसरी हेर्ने? यत्रो ठुलो भ्रष्टाचार भएको विषय आएको छ, त्यहाँ माटोमा खाइएको छ, डाँडा काट्दा खाइएको छ, लेन जुन किसिमको ल्यान्डिङ गर्ने लेन छ पोखरा विमानस्थलको त्यो होचो बनाइएको भन्ने कुरा आएको छ, माटो नथपिएको भन्ने कुरा छ। यसलाई कसरी हेर्ने वरिष्ठ अधिवक्ताजी, यो विषय के हो?
तपाईँको प्रश्नमा धेरै प्राविधिक कुराहरू पनि सामेल छन् होइन। त्यो प्राविधिक कुराहरूमा म त्यो ठाउँ मेरो ठाउँ आफ्नै हो, त्यसको पारिपट्टि नै मेरो ओरिजिनल गाउँ हो। त्यो बडा सुन्दर ठाउँ छ, त्यहाँबाट हिमशृङ्खलाहरू झपक्कै त्यहाँ मोही खाने जान सकिन्छ कि भने जस्तो देखिन्छ, असाध्यै सुन्दर ठाउँ छ। तर त्यो सुन्दर ठाउँमा यो विकृत काम कुराहरू भए गरेको अवस्था सञ्जालहरूमा आइराखेकै हो छ।
यसले के कुरालाई उदाङ्गो पार्छ भन्ने कुरा।
तपाईँको कुरा यो प्राविधिक कुरातिर म जान सक्दिनँ, तर सैद्धान्तिक रूपमा तपाईँले त्यो रिपोर्ट पढ्नुभएको छ कि छैन?
रिपोर्ट मैले पुरै पढाएको छैन, सुनेको छु।
ओके, सुन्नु भएको छ र त्यो सुनेको कुरामा आधारित भएर सोध्नु भएको छ। मैले पनि पढ्न भ्याइनँ, तर रिपोर्ट मसँग चाहिँ यो रिपोर्ट हो, मैले भर्खरै प्राप्त गरेको छु।
हजुर।
यसलाई यो धेरै नै छ, 38 पेज लामो छ। अब यसलाई चिरफार गरेर 36 पेज लामो रहेछ, यसलाई चिरफार गरेर यहाँ छन् यो कर्मचारीकै आधारमा उहाँको नेक्सस कहाँ न कहाँनिर पुग्छ, त्यहाँ तुरुन्तै तान्न सकिने अवस्था छ भनेर उहाँले बोल्नु भएको छ जस्तो लाग्छ मलाई, मैले त्यो सुनेको छु हगि। अनि सम्बद्ध विभागका मन्त्रीले फेरि प्रधानमन्त्री को थियो, कसले के गरेको थियो भनेर भन्ला नि त। तर यहाँ हुनु पर्यो के भने अख्तियार जस्तो निकायका मान्छेहरू अख्तियारकै प्रमुख र अख्तियारका आयुक्तहरू जस्तो हुनु पर्यो। मैले दिएको, हामीले धेरै मान्छेलाई उजुरीकर्ताको रूपमा सामेल गरेर दिएको उजुरीमा यो एनसेलको निवेदनलाई तामेलीमा राखेको भन्ने खबर आएको छ। हामी अदालततिर जाने सोचमा पनि छौँ त्यस विरुद्धमा, र त्यसमा अख्तियारले ठुलो वास्तवमा बदमासी नै गरेको भन्छु म। गोलमटोल भयो अरे, ऊ के किन बस्या त तलब खाएर? तपाईँ हामीले ट्याक्स तिरेको पैसाबाट सञ्चित राजस्वबाट तलब खाने, अनि हामीले यो ऐनको यो दफा यो परिच्छेद बमोजिम लिनुपर्ने स्वीकृति लिएको छैन भनेपछि स्वीकृति नलिएको बेलादेखि नै जब जब यो एनसेल सञ्चालनमा आयो र यहाँ यो सेवा यसले हामी प्रदायकहरूलाई प्रदान गर्यो, त्यति बेलादेखि सम्बद्ध मन्त्री को थियो, प्रधानमन्त्री को थियो हेरेर तान्नु पर्दैन। मैले लेख्ने कुरा हो त्यो, जरुरी छ। त्यो समय त हामीले लेखेकै छौँ त। सुरु गर्दादेखिको अहिलेसम्मको को को प्रधानमन्त्री, सम्बद्ध विभागीय मन्त्री, सम्बद्ध विभागीय अधिकृतहरू, हाकिमहरू को को हुन्, निर्देशकहरू होला, के के होला, त्यो सबैलाई तान त भन्दाखेरि खुलेन, गोलमटोल भयो अरे।
हो।
भनेपछि यिनीहरू को हुन् हामीले बिस्तारै हेरिराखेका छौँ। सूर्यनाथलाई त मुद्दै हालेर तमासा गरेका छौँ त हामीले त, अर्को लिम्बूलाई पनि त्यहीँ हालेका छौँ त।
हजुर।
भोलि यो के अरे के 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 हो यो प्रेम राईलाई पर्दैन भन्ने के कुरा, उहाँलाई मैले अहिले भनिरहेको छु। उहाँ किन यो खेलाची गरिराख्नु भएको छ? तयार भएर बसे हुन्छ। सुकुम्बासी के अरे यो भुटनिज काण्डमा उहाँको विषयमा कस्तो बयान छ, अदालतको बयान हेरेको छ कि छैन उहाँले? आयल निगममा के छ थाहा पाएर बस्ने त्यहाँ राम्रोसित। हामी तयार छौँ, तयार भएर बसे हुन्छ, तयार भएर बसे हुन्छ। भोलि सुन्नुहोस् न, भोलिको बेला सुन्नुहोस् त, सुन्नुहोस् न, तपाईँलाई म सिधाइहाल्छु।
अब यस उप कसरी जाने? यो यत्रो ठुलो भ्रष्टाचार भएको छ, यस उप तपाईँहरू कसरी जानुहुन्छ?
मैले अख्तियारको सन्दर्भलाई लिएँ। कति दिन बस्नुहुन्छ सधैँ त्यहाँ? तपाईँको पनि कार्यकाल त पुग्ला नि। यो कार्यकालै रहँदाको अवस्थामा भोलि व्यवस्था चेन्ज भयो भने तपाईँलाई नै राख्ला र व्यवस्था चेन्ज गर्नेहरूले त्यहाँ कारवाही हुनुपर्छ भन्ने मान्छे आयो भने हामीले दर्ता गरेको मुद्दाले कसको टुप्पीबाट धुवा निस्कने हो त्यति बेला थाहा होला नि। अनि मान्छेले बुझ्छन् यिनीहरू मुद्दा मात्रै गर्छन् किन भनेर। मुद्दै त गरिएको छ, गर्नुपर्ने त यही हो होइन र? खालि आवरण बदल्ने, राजनीति बदल्ने, झन्डा बोकेर कराउने अनि रामबहादुर गएको ठाउँमा श्यामबहादुर गएर फेरि सिंहदरबारमा खाएर लुटेर बस्ने, त्यो होइन। हामीले गाडीको इन्जिन फेर्न खोजिराखेका छौँ, त्यसका लागि प्रमाणिक रूपमा मुद्दाहरू दर्ता गरिराखेका छौँ। उदाहरण मैले अब सन्दर्भवश अख्तियारकै उठ्यो एनसेलको विषयमा।
हजुर।
तपाईँले ठुलो घोटाला भन्नुभयो यो अरबौँको, योभन्दा कमको घोटाला यो एनसेल पनि होइन र यसलाई पनि हामीले कम ठानेका छैनौँ।
हो हो, होइन होइन।
यसलाई पक्कै पनि जो जो सम्बद्ध छन् हाम्रो तर्फबाट यिनीहरूलाई एकदमै केलाएर यिनीहरूको भूमिका देखेर देखाएर हामीले मुद्दाहरू उजुरीहरू उठाउँछौँ। तपाईँहरूलाई हामी आह्वान गर्छौँ सामेल हुनुको लागि। प्रत्येक नेपालीलाई पनि, नेपालीहरूलाई पनि हामी छाम्दैछौँ है।
हजुर।
मुखले मात्रै भन्ने, ए हामी पनि साथमा छौँ भन्ने, आउने बेलामा सुतेर बस्ने अनि हाम्रै टिका टिप्पणी गर्ने, फेरि कहिलेकाहीँ मुद्दा गरेर के हुन्छ अरे, मुद्दै गरेर हुँदैन भने के के गरेर हुन्छ? बम पड्काएर मात्रै हुन्छ। देख्यौ नि बम पड्काएको 10 वर्ष के भयो? बम पड्काउनेले के गरे होइन र? त्यसकारण ती बम पड्काउनेलाई त मुद्दा त सर्वोच्चमा पनि हालेको छौँ नि 5000 वाला हो।
हामीले त घेरा हाल्न कहीँ पनि छोडेका छैनौँ। अब भोलि कानुनको अनुपालन हुने सिस्टम आयो भने, त्यस्तो राज्य प्रणाली आयो भने, जनताको हित गर्ने लोककल्याणकारी सरकार बनाउन सकियो भने त्यति बेला योग्यता भएको वा चरित्र भएको सफा राष्ट्रवादी मान्छेहरूलाई त्यस्ता त्यस्ता ठाउँहरूमा विभागीय मन्त्री, विभागीय त्यस्तो किसिमको संवैधानिक प्रमुखहरू हो, अदालतको प्रमुखहरू बनाएर राखियो भने अनि त्यति बेला पञ्चेबाजा बज्छ नि यिनका, त्यो बजाउने तर्खरमा हामी छौँ।
हजुर
त्यो बजाउनको लागि सजिलो होस् भनेर हामीले यावत काम कुराहरू गरिराखेकै छौँ। हामीले गर्नुपर्ने यही काम हो, कसैले पनि गर्नुपर्ने काम हो र हामी अलि पृथक ढङ्गबाट गर्दैछौँ, प्रमाणिक र कानुनी रूपमा।
हजुर। हस्, वरिष्ठ अधिवक्ताज्यू, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।